आज जुन यो शंखलापुर टोखा बिचमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रम चाहिँ एउटा आदान प्रदान गर्ने कार्यहरू हामी चाहिँ अस्तिदेखि कुरा भइरहेको थियो। यो एउटा चाहिँ अत्यन्तै आवश्यक पनि छ। किन भन्दाखेरि हाम्रो अहिले चाहिँ नेवारीहरूको चाहिँ संस्कृति, परम्परा, आफ्नो चाहिँ कल्चरलाई चाहिँ अलिकति अलिक बिस्तारै बिस्तारै चाहिँ कहाँ कहाँ लोप भयो जस्तो लाग्यो कि। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ एक आपसमा चाहिँ आदान प्रदान गर्नुपर्छ, हाम्रो संस्कृति जोगाउनुपर्छ, हाम्रो परम्परा जोगाउनुपर्छ। यदि यो परम्परा संस्कृति जोगेन भने हामी पनि रहन्नौँ, हामी यही जगमा उभिएर यहाँसम्म पुगेको छ भन्ने खालको प्रचार प्रसार गर्न पनि यो गरेको। त्यसले गर्दाखेरि मलाई लाग्छ आज चाहिँ हामीले चाहिँ एउटा ठुलो उपलब्धि हासिल गरेको जस्तो लाग्छ। यो यतिमा सीमित हुन्न, हामी आज सुरुवात गरेको छौँ, यसपालि सुरुवात भयो। हाम्रो संस्कृति परम्परा त धेरै लामो छ। त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ निरन्तर चाहिँ यसलाई अगाडि बढाउने, भोलिका दिनमा हाम्रो चाहिँ देशव्यापी रूपमा चाहिँ मतलब नेवारीहरूको संस्कार यो हो, संस्कृति यो हो, परम्परा यो हो भन्ने खालको यो प्रचार प्रसार गर्नलाई पनि हामी गर्दै जानेछौँ। ढिलो भएको पनि अहिले पनि त्यति ढिलो चाहिँ भइरहेको छैन, कमसेकम चाहिँ हामीले सुरुवात गऱ्यौँ र यसलाई अब चाहिँ बृहत रूपमा चाहिँ हामीले यसलाई प्रचार प्रसार गर्छौँ र नेवारीहरूको संस्कार के हो, परम्परा के हो, कल्चर के हो भन्ने खालको चाहिँ हामी सबैले बुझाउँछौँ। आज हामीले चाहिँ वास्तवमा सबैको चाहिँ सबैले भन्ने गर्छ, नेवारीहरू यदि भएन भने हाम्रो संस्कारै हुँदैन, संस्कार बचाउनु भने नेवारीहरू भन्ने खालको सबै जात जातिमा चाहिँ त्यो कुरा आइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आफ्नो पहिचान जोगाउनलाई यो गर्नुपर्ने छ भन्ने कुरा लाग्छ। शंखलापुर नगरपालिका टोखा मात्र होइन, ललितपुर, काठमाडौँ, भक्तपुर मात्र पनि होइन, हाम्रो देशव्यापी रूपमा नेवारीहरू छ। त्यो नेवारीहरूलाई चाहिँ आफ्नो नेवारको कल्चरको लागि हामी सबैलाई आह्वान गर्छौँ र सबैलाई बोलाएर सबैलाई चाहिँ एउटा बृहत् कार्यक्रम गरेर चाहिँ हामीले चाहिँ आफ्नो पहिचान जोगाउनलाई, हाम्रो चाहिँ कल्चर जोगाउनलाई, हाम्रो चाहिँ परम्परा जोगाउनलाई र हाम्रो चाहिँ यथार्थ के हो परम्परा भन्ने कुरा त्यो बुझाउनलाई हामी सबैलाई एक ठाउँमा ल्याएर चाहिँ यो कार्यक्रम अगाडि बढाउनलाई हामी फेरि प्रयत्न गर्छौँ।
पहिलेदेखि नै हाम्रो चाहिँ साँखु र सक्व भन्छौँ हामी नेवार भाषामा, सक्व र टोखाको नगरको यो बिहेबारीको सम्बन्ध, संस्कारको सम्बन्ध पहिलेदेखि नै थियो। अब हामीले चाहिँ एउटा सांस्कृतिक रूपमा पनि अब सम्बन्ध चाहिँ प्रगाढ गर्नु पर्यो भन्ने ढङ्गको जुन हामी छलफल गऱ्यौँ र छलफल पश्चात चाहिँ अब यो वर्ष चाहिँ हामीले चाहिँ सांस्कृतिक आदान प्रदान कार्यक्रम गरेका छौँ र यसले मलाई लाग्दछ, त्यो बिहेबारीको मात्र होइन कि अब सांस्कृतिक रूपमा नै एउटा सम्बन्ध चाहिँ प्रगाढ भएको र सम्बन्ध बढेको र त्यो मात्र पनि नभइकन जनस्तरमा पनि मात्र पनि होइन कि हिजो त्यो बिहेबारीको सीमित व्यक्तिहरू बिचमा मात्र एउटा परस्पर सम्बन्ध थियो भने अहिले जनस्तरमा पनि भएको छ, जनप्रतिनिधि बिचमा पनि छ नि अहिले एउटा सम्बन्ध प्रगाढ भएको छ र हाम्रा राम्रा पक्ष र उहाँका राम्रा पक्ष बिचमा चाहिँ संस्कृतिको विषयमा, अन्य विषयमा पनि हाम्रो अहिले छलफल चल्ने भइरहेको छ। हाम्रो थिङ्किङ नै के थियो भन्दाखेरि हिजो पुर्खाले बनाइरहेका सम्पदा, मूर्त अमूर्त सम्पदालाई चाहिँ पहिलो ढङ्गले बचाउनुपर्छ भन्ने ढङ्गले हामीले कसैले नभनेदेखि नै हामीले प्रत्येक वर्ष चाहिँ कुल बजेटको 10% हामी वडाकै मात्र छुट्याउँछौँ। यसको मतलब के हो भन्दाखेरि हामी संस्कृतिप्रति कसैले नभन्दादेखि नै पनि स्मरण गर्ने भन्दा पनि हामीले चाहिँ यी कुराहरू बचाउनुपर्छ, यो रहे मात्र हामी, हाम्रो पहिचान रहे मात्र हामी रहन्छौँ भन्ने हिजोदेखि नै हाम्रो मान्यताको, हाम्रो सोचले गर्दाखेरि यी कामहरू अगाडि बढिरहेका छन्। अहिले तपाईँले साँखुमा हेर्नुभयो भने करिब करिब सम्पदा बस्तीभित्रका जुन हामीले 6 र 7लाई शंखलापुर नगरपालिकाकै एउटा सम्पदा बस्तीको रूपमा चाहिँ अहिले त्यो बेलादेखि घोषणा गरेको थियो र त्यही अनुसार चाहिँ काम भइरहेको अवस्था पनि छ। र हामीले अहिले कम्तीमा सम्पदा बस्तीको करिब करिब हाम्रो अब यो पहिलो दोस्रो कार्यकालको बिचसम्म आइपुग्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँका मूर्त अमूर्त सम्पदाहरूको करिब करिब मूर्त सम्पदाको त करिब करिब पुनर्निर्माण सकिने अवस्था छ भने अमूर्त सम्पदाहरूलाई पनि हामीले वर्षै पछि चाहिँ छ नि यस्ता जात्रा पर्वहरूलाई चाहिँ हामीले सधैँ प्रोत्साहन गरिरहेका छौँ, सुरुदेखि नै हामीले गरिरहेको अवस्था छ। र हामीले अहिले सांस्कृतिक संरक्षित क्षेत्र घोषणा गर्नको निम्ति पनि कार्यदल सबै गठन भएर अब त्यो घोषणा हुन मात्र बाँकी छ नि, ती धेरै कामहरू अगाडि बढिसकेको छ। फेरि हामीले पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रमहरू ल्याइरहेका छौँ, वडाबाट पनि नगरबाट पनि त्यतिकै रूपमा बजेट छुटिरहेको छ। नेवार समुदायको मात्र होइन, यहाँ तामाङ समुदायहरू छन्, यहाँ ब्राह्मण क्षेत्रीयहरू छन्, ती सबैको कल्चरलाई चाहिँ बचाउने ढङ्गले चाहिँ बृहत रूपमा सांस्कृतिक रूपमै पहिलो आफ्नो ठाउँबाट नै हामीले चाहिँ पहिला सुधार गर्नु पर्यो, हामीले संरक्षण गर्नु पर्यो, आफ्नो ठाउँबाट नै अगाडि बढाउनु पर्यो। अब यो एउटा पाइला मात्र हो, यो पाइला संस्कृति संरक्षण गर्ने, यो प्रचार प्रसार गर्ने अब बृहत रूपमा अगाडि बढ्दै जान्छ।
सबभन्दा पहिले हाम्रो यो अहिले नगरपालिकाहरूमा एउटा चाहिँ जहाँ जहाँ जुन जुन जनसमुदायको अथवा जनजातिको बाहुल्यता छ, त्यो ठाउँमा आफ्नो आफ्नो संस्कृति र परम्परा के छ, त्यो जगेर्ना गर्नको लागि सांस्कृतिक क्षेत्र र सांस्कृतिक संरक्षण समिति भनेर यो नगरपालिकाबाट नै घोषणा गराउने हाम्रो एउटा चाहिँ उद्देश्य छ। त्यसमध्ये हाम्रो नगरपालिकामा त्यो गइरहेको छ। त्यहाँबाट अब कार्यपालिकाबाट पास भएपछि हाम्रो शङ्खरापुर नगरपालिकामा पनि यो सांस्कृतिक क्षेत्र सहर एक ठाउँमा घोषणा हुनेछ। त्यस्तो चाहिँ घोषणा हुने सबभन्दा पहिलो टोखा नगरपालिकाले घोषणा गरिसकेका भएकोले उहाँहरूसँग हामीले अहिले सहकार्य गरेर अहिले सांस्कृतिक आदान प्रदानको क्रमको पहिलो क्रममा चाहिँ यो चाहिँ गाई जात्रामा चाहिँ लाखे, त्यहाँको चाहिँ लाखेलाई चाहिँ हाम्रो साँखुमा नगरमा चाहिँ परिक्रमा गराउनको लागि निमन्त्रणा गरेर यो हाम्रो शङ्खरापुर नगरपालिका र यहाँको चाहिँ हलिं नेवाः गुथि साँखु शङ्खरापुर कचा भनेर चाहिँ शाखाले चाहिँ यो निमन्त्रणा गरेर आएको थियो। र पछि हाम्रो यहाँ साँखुको पनि एउटा चाहिँ सांस्कृतिक प्रोग्राम चाहिँ टोखामा जाने प्रोग्राम बाँकी नै छ। सबभन्दा पहिले उहाँहरूको चाहिँ तयारी अवस्थाको र उहाँहरूको चाहिँ सांस्कृतिक क्षेत्र चाहिँ घोषणा भइसकेर पास भइसकेको चाहिँ भएर त्यही उपलक्ष्यमा त्यहाँको चाहिँ संस्कृति परम्परालाई चाहिँ जगेर्ना गर्नको लागि साँखुमा चाहिँ उनीहरू आज चाहिँ यो घुम्न आएको चाहिँ जानकारी गराउन चाहन्छु। योजना गरेर टोखा नगरपालिकाको तीनवटा चाहिँ वडाबाट चाहिँ जति भित्र चाहिँ नेवार समुदायको चाहिँ छ, त्यो सांस्कृतिक क्षेत्र घोषणा भएको ठाउँबाट त्यहाँको चाहिँ लगत र खर्चमा चाहिँ उहाँहरू आएको हो भनेदेखि हाम्रो यहाँ चाहिँ स्वागत गर्ने र उहाँहरूलाई चाहिँ खाजा खुवाउने र यहाँको व्यवस्थापन गर्ने हाम्रो नगरपालिका र वडा नम्बर 6 र 7 को चाहिँ मिलेर यो चाहिँ र नगरपालिकाको प्रमुखबाट नै यो चाहिँ व्यवस्था गरिएको चाहिँ जानकारी गराउँछ। पहिले हाम्रो नेवार संस्कृतिमा के छ, यो सबै कुरा चाहिँ हाम्रो यहाँ चाहिँ जे जति छन्, जस्तै गाई जात्रामा चाहिँ यो हाम्रो त कहीँ नभएको जात्रा भनेर यहाँ बमन जात्रा पनि छ। त्यो पनि अब चाहिँ हामी ठाउँ ठाउँमा देखाउन लैजाने, लाखे नाच भइहाल्यो। त्यो बाहेक पनि अरू चाहिँ नाटकहरू जस्तै चाहिँ यो यहाँको सिंहवीर नाच भयो, डुङ्गा नाच भन्ने छन्, यो चाहिँ आउने छन्, कृष्ण जात्रा, विभिन्न जात्रा मात्राको चाहिँ त्यो आदान प्रदान गर्ने प्रोग्राम छ। तर सबभन्दा पहिले अहिले चाहिँ लाखे चाहिँ आदान प्रदान गर्ने, लाखे एक ठाउँबाट चाहिँ उनीहरूको लाखे चाहिँ साँखुमा ल्याइयो, जस्तै अब साँखुको लाखे पनि त्यहाँ लगेर चाहिँ उनीहरूलाई चाहिँ हाम्रो प्रस्तुतिकरण गर्ने पहिलो योजना चाहिँ यहाँ राखेको छ।
जस्तो साँखुमा चाहिँ कतिवटा लाखे छन्, त्यो चाहिँ कहिले कहिले आयोजना हुँदै आएको छ?
यो साँखुमा तीनवटा लाखे छन्। त्यसमध्ये एउटा धौबजी लाखे, अर्को सिकुवा लाखे र अर्को चाहिँ उल्टा लाखे भन्ने छन्। त्यसमध्ये अहिले चाहिँ धौबजी लाखे र यो चाहिँ सिकुवा लाखे दुईजना लाखेको चाहिँ जानकारी गराउन चाहन्छु। त्यो चाहिँ चलिरहेको छ र उल्टो लाखे चाहिँ कहिलेकाहीँ मात्रै ल्याएको छ। त्यसमा चाहिँ गुठी हरण भयो, त्यसको जग्गाहरू हरण भएकोले त्यो चाहिँ बन्द भयो। अरू साँखुमा चाहिँ अब योभन्दा पनि पहिले यो चाहिँ जति यो जनै पूर्णेको भोलिपल्टदेखि गाई जात्रा सुरु हुन्छ, त्यो गाई जात्राबाट 8 दिनसम्म, त्यो हाम्रो कृष्णाष्टमीसम्म गरेर यहाँ चाहिँ हिले जात्रा अनि अरू यो चाहिँ नरसिंह जात्रा, त्यो बाहेक चाहिँ यहाँ चाहिँ बमन जात्रा, होइन, यी विभिन्न चाहिँ यहाँ चाहिँ ख्याली भनेर चाहिँ यो चाहिँ ख्याल ठट्टा गर्नेदेखि लिएर हास्य प्रसङ्ग र इत्यादि पनि यसमा चाहिँ जात्रा संलग्न हुन्छ। अब साँखुमा जात्रा लाग्ने धेरै छ है, यो हरेक महिनामा लाग्छन्। जस्तै बज्रिनको जात्रा, माधव नारायणको मेलादेखि लिएर यहाँ गोरखनाथको जात्रा समेत हुन्छ। विश्वमा अर्को ठाउँमा कहीँ नभएको जात्रा यो ठाउँमा चाहिँ गोरखनाथको जात्रा हुन्छ। गोरखपुरमा पनि गोरखनाथको जात्रा छैन, गोर्खामा पनि गोरखनाथको चाहिँ मन्दिर छ, जात्रा छैन। तर साँखुमा चाहिँ गोरखनाथको सानो मन्दिर भए पनि यहाँ जात्रा चाहिँ चलिरहेको छ। यो कपाली समुदायले चाहिँ जात्रा चलाउँछ। यस्तो चाहिँ अचम्मको जात्रा यो चाहिँ साँखुमा रहेको चाहिँ जानकारी गराउँछ। त्यो बाहेक पनि कृष्ण जात्रा, भीमसेन जात्रा, भगवती जात्रा, देवी जात्रा र अरू अरू चाहिँ यो अब बिस्तारै सुरु चाहिँ यहाँ चाहिँ कुमारी, जीवित कुमारीको जात्रा र जीवित कुमारीमा चाहिँ गणेश कुमारी, भैरव र जेठी कुमारीको समेत चाहिँ यहाँ चाहिँ चाडबाडको चाहिँ पूजाआजा चलाउने परम्परा रहेछ। अब वन मान्छेको जात्रा भनेको चाहिँ यो गाई जात्रामा रहस्य, यो चाहिँ प्रहसनको रूपमा आएको छ। त्यसको एउटा सानो कथा छ। पहिले पहिले यो ल्हासाबाट जाने बाटो साँखुलाई मानेको छ। यो gateway to Tibet, tradeway to Tibet भनिन्छन्। त्यति बेलाका चाहिँ व्यापारीहरू चाहिँ ल्हासामा जाँदाखेरि त्यहाँको चाहिँ ठुलो मैदान, तिङ्री मैदान भनिन्छ, त्यो घाँसे मैदानमा एउटा ठुलो चाहिँ त्यस्तो चाहिँ मान्छे पनि होइन, जनावर पनि होइन, त्यस्तो चाहिँ वन मान्छे जस्तोले चाहिँ साह्रै दुःख दिएको कारणले गर्दाखेरि त्यसले साह्रै दुःख दियो भनेर त्यति बेलाका जनसमुदाय मिलेर त्यसलाई पक्रेर ल्याएको, जिउँदै पक्रेर ल्याएर चाहिँ यो क्षेत्रमा साँखुमा त्यति बेलाको चाहिँ प्रहसनमा चाहिँ त्यो देखाएको भन्ने चाहिँ कथा अनुसार चाहिँ त्यो वन मान्छेको प्रतीकको रूपमा जिउमा चाहिँ के भन्छ कपास टाँसेर अनि जिब्रो चाहिँ रातो चाहिँ कपडाको निकालेर त्यसरी उसलाई चाहिँ साँखु डुलाउने सहर चाहिँ डुलाउने, लखेट्ने, जिस्क्याउने, मकैको खोस्टा देखाएर उसलाई चाहिँ जिस्क्याउने, मकै भनेपछि साह्रै ऊ चाहिँ मन पराउने रहेछ। त्यसरी चाहिँ जिस्क्याउने काम भएकोले यो चाहिँ अन्त कहीँ नभएको, यो चाहिँ वनमान्छेको जात्रा साँखुमा हुन्छ। यो आज चाहिँ यहाँ टोल टोलबाट निकालिन्छ, आजबाट निकालिन्छ।
अब हामी यो नेपाल नै एउटा संस्कृतिको धनी देश हो। त्यसमाथि हामी अब नेवारहरूको एउटा बस्ती ठुल्ठुलो पुरानो पुरानो सहर जस्तै साँखु सक्खु भयो, तोखा पनि एउटा पुरानो सहर, हाम्रो आफ्नो ठाउँमा मात्र चाहिँ प्रस्तुत भइरहेको अवस्था छ। त्यो सांस्कृतिक हरेक चाहिँ जात्रा पर्व, मौलिक जात्रा पर्वलाई चाहिँ हामी सांस्कृतिक आदान प्रदान हरेक क्षेत्रमा गएर चाहिँ हामी आदान प्रदान गर्ने क्रममा आज यो ऐतिहासिक नगर साँखुमा आएर हामी तोखाबाट यहाँ आएर सांस्कृतिक कार्यक्रमको आदान प्रदानको हिसाबले हामी यहाँ आएका छौँ। यसमा तपाईँको लाखे प्रदर्शन भएको छ। अनि लाखे प्रदर्शन सँगसँगै यो किसानहरूको एउटा सानो नाटक जस्तै छ। त्यो किसानहरूलाई चाहिँ राक्षसले धेरै दुःख दिँदाखेरि, तपाईँको राक्षसले दुःख दिँदाखेरि त्यो राक्षसलाई चाहिँ एउटा सकाउनको लागि, किसानको रक्षाको लागि चाहिँ एउटा रूपमा चाहिँ लाखे आएको छ। त्यो हामी प्रस्तुत गर्न आएका छौँ। आउने दिनहरूमा हामीले जति पनि सांस्कृतिक कार्यक्रम, हाम्रो संस्कृति जे जे छ, तोखामा भएको यहाँ नहुन सक्छ, यहाँ भएको तोखामा नहुन सक्छ। त्यस कारण चाहिँ त्यो आदान प्रदान गर्ने कार्यक्रम चाहिँ हाम्रो निरन्तर अब हुँदै जान्छ। शङ्खलापुर नगरपालिका हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, मेयर साहब आउनुभएको छ, उपमेयर साहब आउनुभएको छ, वडा सीईओ आउनुभएको छ। त्यस कारण चाहिँ हामी धेरै उत्साहित भएका छौँ र खुसी पनि लागेको छ। हामी तोखामा पनि उहाँहरूलाई चाहिँ यसरी नै मेयर लगायत वडा सीईओ राखेर हामी चाहिँ स्वागत गर्छौँ। यो धेरै राम्रो पक्ष हो। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेवाः गुथि तोखाको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु।
यसै गरी हामी हाम्रो राधाकृष्ण, हाम्रो अध्यक्षज्यूसँग मैले पहिलो प्रस्ताव ल्याएँ। त्यो बेला चाहिँ अलि हामी ढिला भइसकेका थियौँ र यसपालि समयमै हामी बातचित हुन पायौँ। उहाँसँग छलफल गर्दाखेरि यो समय उचित छ, ल तपाईँहरू आउनु, हामी सँगै बसेर कुरा गर्दाखेरि अस्ति म यहीँ आएर उहाँसँग प्रस्ताव राखेँ, ल हामी 6 गते नै हाम्रो यो प्रस्ताव उहाँले स्वीकार गर्नुभयो। त्यही अनुसार चाहिँ मैले नगरपालिका, हाम्रो नेवाः गुथि, यही सांस्कृतिक क्षेत्रसँग हामी समन्वय गरेर र यसलाई चाहिँ यसरी जाउँ, हामी कुनै एक्लै जाँदाखेरि कोही पनि पहिला हुँदैन, हामी सबै मिलेर गयो भनेदेखि अवश्य नै हाम्रो लक्ष्य चाहिँ पुरा हुन्छ भन्दै यसलाई चाहिँ यसरी नै हामी सबै एकै ठाउँमा जम्मा भई र आफ्नो यहाँको संस्कृति हामीसँग र हाम्रो संस्कृति यता चाहिँ हामीले यसरी आदान प्रदान गऱ्यो भनेदेखि हाम्रो कल्चरहरू बचिरहन्छ र सबैले यसलाई चाहिँ सम्मान हुन्छ भन्ने हिसाबले चाहिँ हामी यो लागिरहेको छौँ।